यो चाहिँ फेरि विदेशी साथी छ।
राजेशको एक्सन, निरुताको डान्स। फेरि फेरि आउँदैन शुभकामना लेख्ने चान्स।
एकवटा बिरुवाको सात ठाउँ भाँचेको, यो मन तिमीलाई नै हो साँचेको। आज चाहिँ हामी चाहिँ के भन्दाखेरि पुरानो याद दिलाउने, होइन?
फुल हो इन्द्रकमल, बास्ना दिँदै गर्नु, नाम हो निलम, सम्झना गर्दै गर्नु। उपहार तिमीलाई मुटु दिन्थे होला, मुटु बिना बाँच्न सक्ने भए। आँखाको नानी पनि दिन्थे होला, आँखाको नानी बिना तिमीलाई देख्न सक्ने भए।
Hello, hello everyone, सेवा, नमस्कार, welcome, welcome back to another new video. आज चाहिँ हामी दुईजना छौँ, माराला बहिनी अनि म दुईजना छौँ। आज चाहिँ स्पेसली के होला भन्ने लाग्यो होला, हामी दुईजना आइरहेको छौँ साथीहरू। हामीलाई आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने पनि लागेको छ र हामी पनि एकदमै सन्चै छौँ र डाङमानजी यहाँनिर हुनुहुन्छ।
ल, नमस्कार, नमस्कार सबैलाई।
ए साथीहरू, आज चाहिँ हामी चाहिँ के भन्दाखेरि पुरानो याद दिलाउने, होइन? कतिजना साथीहरूलाई त याद होला, होइन? हामीभन्दा अलिकति अघिल्लो ब्याचको साथीहरू अनि र हामीभन्दा अलिक पछाडि, अब कान्छीहरू, के अरे, हाम्रो माराला बहिनीहरू चाहिँ अलिक पछाडिकै ब्याच हुनुभयो, होइन? र पनि अब हाम्रो पालामा थियो, हामीभन्दा अलिकति अगाडिको ब्याचमा पनि यो चलन थियो। कस्तो चलन भन्दाखेरि यस्तो चलन म तपाईँलाई देखाइदिन्छु है त साथी। सम्झना स्वरूप दिनुभएको, के भन्ने त्यसलाई, शुभकामनाहरू चाहिँ आज हामी हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। तपाईँहरूलाई कसले पठाउनु भयो त्यो बेलामा, अब बिर्सिसक्नु भयो होला धेरैले, पठाउनु हुन्थ्यो कि हुन्थेन, होइन साथीहरू? तिनीहरूले चाहिँ यहाँ कान्छी बहिनीले यहाँ देखाउनु भएको छ। यो चाहिँ विशेष गरी नयाँ वर्षमा अनि दसैँ तिहारको बेलामा चाहिँ साथीहरूले सम्झना स्वरूप यी यस्तो कार्डहरू चाहिँ बनाएर दिने चलन थियो, होइन? अनि हाम्रो माराला बहिनीले चाहिँ ट्याक्कै सजाएर मजाले राख्नु भएको रहेछ, होइन? अनि यो चाहिँ आफ्नो सर्टिफिकेटसँग टक्क राख्नु भएको रहेछ। अनि यो सर्टिफिकेट चाहिँ निकाल्दै राख्दै गर्ने क्रममा अलिकति अप्ठ्यारो भयो। निकाल्छु, हेर्नु त भाउजू, यस्तो थियो भनेर उहाँले देखाउनु भयो कि, हेर्नु त कस्तो मेहनत गरेर लेख्नु भएको। यो चाहिँ हामी चाहिँ एक एक पढ्छौँ। हाम्रो माराला बहिनीको चाहिँ साथीहरूले पनि हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, होइन? यो भिडियो हेर्नुभयो भने प्रतिक्रिया दिनुहोला है। ल, अब सुरु गरौँ कान्छी, पढौँ त के के रहेछ।
ए, त्यो चाहिँ होइन।
यो चाहिँ के रहेछ?
यो चाहिँ दाइको साथीको लेटर हो।
को दाइ, को दाइ हो?
धनबल दाइ।
ए लु, यो चाहिँ फेरि विदेशी साथी छ मेरो थियो भनेर भन्नुभएको थियो धनबल भाइले, हाम्रो देवर बाबु कान्छो धनबल भाइले। र अस्ट्रेलियाको साथी, अस्ट्रियाको साथी हुनुहुँदो रहेछ। फोटो पनि यहाँ रहेछ, सम्झना यस्तो मजाले यस्तो रहेछ है। उहाँ कत्रो हुनुभयो अहिले, कन्ट्याक्ट छैन है, टकटक। ल, यसरी चाहिँ लेख्नु भएको रहेछ। उहाँले पठाउनु भएको होइन त यो लेटर चाहिँ अस्ट्रियाबाट? यस्तो लेख्नु भएको रहेछ। अब हामी चाहिँ कान्छीको साथीहरूले पठाउनु भएको राम्रो राम्रो यो चिठी चाहिँ कहाँबाट आएको कान्छी?
त्यो हिमालयले मलाई दिएको।
ए, के तपाईँलाई के दिएको, पुरस्कार दिएको यो?
हजुर।
ए ल, यो खामभित्र, यो खाम मात्रै थिएन, यो भित्र चाहिँ
यही छ।
क्यास पनि थियो होला, होइन?
क्यासको दिनको लागि चाहिँ बोलाएको।
ए ल, लेटर पनि रहेछ। ल, यस्तो रहेछ। उहाँ चाहिँ के भन्ने त्यो, छात्रवृत्ति पाउनुहुन्थ्यो, होइन?
छात्रवृत्तिको होइन भाउजू, यो चाहिँ।
ए हो। उहाँ चाहिँ क्लासकै ट्यालेन्ट भएकोले छात्रवृत्ति पनि धेरै पाउनुभएको हो घरको मध्येबाट।
यो चाहिँ स्कुल फर्स्ट भएको।
ए।
तिनजनालाई चाहिँ हिमालयले चाहिँ पुरस्कृत गर्थ्यो।
ए, ए।
एसईईमा सबैभन्दा बढी मार्क्स ल्याएको हो एकजना। अनि स्कुल फर्स्ट एकजना।
तपाईँ स्कुल फर्स्ट?
हजुर।
कति क्लासमा कान्छी?
7।
ए, ठिक छ। उहाँ चाहिँ क्लासको फर्स्ट हुनुहुन्थ्यो, होइन?
हजुर, क्लासको फर्स्ट।
एकवटा बिरुवाको सात ठाउँ भाँचेको, यो मन तिमीलाई हो साँचेको। ओ माई गड, कति राम्रो छ लाइन। फेरि एकचोटि है। एकवटा बिरुवाको सात ठाउँ भाँचेको, यो मन तिमीलाई नै हो साँचेको। 1 नम्बरमा छ है त्यो।
त्यसपछि यति राम्रो आर्ट गर्नुभएको छ, यति राम्रो फुल छ है। अनि त्यसपछि
बेस्ट फ्रेन्डको है यो चाहिँ।
यो चाहिँ हाम्रो कान्छीको बेस्ट फ्रेन्डको नाम के हो?
ऋतु।
ए ऋतु राई। ऋतु राई बहिनीले चाहिँ यो भिडियो हेर्नुभयो भने कमेन्ट छोड्नु होला। टिका रहोस् निधारमा, जमरा रहोस् कानमा, यही छ विजय दशमीको लाखौँ लाख शुभकामना। पहिलो यो चाहिँ कवितै त भन्ने होला नि, भावना जे भए पनि होइन। ऋतु बहिनीलाई पनि हाम्रो बहिनीको तर्फबाट धेरै धेरै सम्झना। ल सकियो, एउटा राम्रो सकियो है। अब अर्को है त, यो कलरफुल कति राम्रो छ यो पनि है। शुभकामना कार्ड भनेर लेखिएको छ माथि। अनि त्यसपछि के भन्नुभएको छ, ह्याप्पी दशमी भन्नुभएको छ। यो पनि कलरफुल छ। नयाँ वर्ष 2075 सालको पावन अवसरमा तपाईँ लगायत तपाईँको घर परिवारमा सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो दुइटै चाहिँ विजय दशमीको अवसरमा अथवा चाहिँ दसैँको अवसरमा चाहिँ कान्छीलाई शुभकामना दिनुभएको रहेछ, मैले थाहा पाउँदैछु। अनि के लेख्नु भएछ यहाँ, दसैँ, यो त रोमन अक्षरमा रहेछ, बुझिनँ मैले, तर निकै मेहनत लेख्नु भएको छ। अनि तल चाहिँ ह्याप्पी दशमी भन्नुभएको रहेछ, फ्रम पुष्पा थुलुङ भन्नुभएको रहेछ। यो चाहिँ यसरी यस्तो टाइपले फोल्ड गरेर यसरी पढ्नुपर्ने रहेछ।
सबैतिरबाट।
चारैतिरबाट पढ्न मिल्ने कि साथीहरू। त्यसपछि दियो जस्तै बलिरहनु, मखमली झैँ फुलिरहनु, धानका बाला झोलेसी लह लह भुलिरहनु, टु माराला थुलुङ फ्रम पुष्पा थुलुङ है।
त्यो चाहिँ मिलाइ।
ल अब अर्को चाहिँ नानीलाई पनि स्वागत छ। ल
वाउ, राम्रो
Thank you so much.
नानीले पढ्नुहुन्छ, यस्तो राम्रो रहेछ, ए राम्रो फ्लावर रहेछ बिचमा टक्कै। अब यो चाहिँ नानीले पढ्नुहुन्छ।
यो चाहिँ प्रेषक सोनु विक, प्रापक माराला राई।
It's my best friend है।
यो चाहिँ कक्षा 8मा हुँदा रहेछ यो आदान प्रदान भएको चाहिँ।
खासै थिएन,
क्लास 8मा त्यस्तो थियो, क्लास 9मा अलिक यस्तो आएको थियो फेरि।
मौलाओस् सफलता जमरा सरी, फलोस् फुलोस् जीवन सयपत्री सरी, छाओस् खुसी पूजाको दीप सरी, चम्कियोस् भाग्य निधारको टिका सरी।
यस्तो राम्रो छ,
यो चाहिँ रेणुका भन्ने साथीले पठाउनु भएको रहेछ, रेणुका थुलुङ।
यस्तो टाइपले देखाइदिन्छ एकचोटि, यस्तो रहेछ, कस्तो मेहनत गरेर पठाउनु भयो।
अनि
आमा कस्तो राम्रो लालीगुराँस है, यो त निकै मेहनत हो नि आमा।
यो चाहिँ सन्दीप राईले पठाउनु भएको रहेछ। ह्याप्पी दसैँ एन्ड दीपावली शुभकामना 2076।
9 क्लासमा हुँदा है यो चाहिँ।
दीपावली दीप झैँ बलिरहनु, चन्द्रमा झैँ चम्किरहनु, सयपत्री फुल झैँ फुलिरहनु, मखमली फुल झैँ नओइलाउनु, सप्तरङ्गी झैँ रङ्गिनु। 2076 सालको लाखौँ लाख हार्दिक शुभकामना। यही छ हजुर विजयदशमी तथा दीपावलीको शुभकामना। पठाउने सन्दीप राई कक्षा 9, पाउने माराला राई कक्षा 9। Be good and do good Marala अरे।
ओ
Wow, handwriting.
ऋतु राईले नै पठाउनु भएको रहेछ,
स्वच्छ छ तिम्रो जिन्दगी, स्वच्छ मनोभावना, फलोस् फुलोस् जिन्दगी, यही छ बडा दसैँको शुभकामना। अनि यो मेरो घृणा लायक सानो नराम्रो शुभकामना कार्ड घृणाको नजरले नहेरिदिनु होला है त my friend. We तपाईँको स्कुल परिचित मित्र ऋतु थुलुङ।
कडा दिनुभएछ त।
ह्यान्डराइटिङ त राम्रो रहेछ त साँच्ची।
कसको रहेछ यो चाहिँ?
कसको हो यो चाहिँ? खै नामै छैन त।
सन्तोषको हो, तर त्यसको अर्को नि छ के, अर्को नि छ त्यसको, तर कहाँ गयो के।
तर सन्तोषको भनेर कसरी थाहा पाइयो? यो पनि त्यस्तै रहेछ। टिका लगाऊ ठुलाको हातले, रक्षा गरून् पर्व दुर्गा माताले। अरे के भनेको यो चाहिँ?
टिका लगाऊ ठुलाका हातले,
रक्षा गरून्
रक्षा गरून्।
दुर्गा माताले।
दुर्गा माताले होला।
अनि यो चाहिँ के लेखेको? यी सन्तोष हिङमाङ हो।
यस,
फुल हो इन्द्रकमल, बास्ना दिँदै गर्नु, नाम हो निलम, सम्झना गर्दै गर्नु।
दुईजनालाई एकैचोटि पठाएको हो
राजेशको एक्सन, निरुताको डान्स, फेरि फेरि आउँदैन शुभकामना लेख्ने चान्स।
यो त साह्रै फेमस हो।
अनि उपहार तिमीलाई मुटु दिन्थे होला, मुटु बिना बाँच्न सक्ने भए, आँखाको नानी पनि दिन्थे होला, आँखाको नानी बिना तिमीलाई देख्न सक्ने भए, रगतको सागर पनि बगाइदिन्थे होला, पानीको प्यास रगतले मेट्न सक्ने भए।
मार
वा,
खतरा है।
बिहानीको सुनौलो किरणलाई सोध, न्यानो माया पठाएको छु। चिसो पवनलाई सोध, सम्झना पठाएको छु। शुभकामना कार्ड पढेर हेर, बडा दशैं 2075 सालको शुभकामना भनी पठाएको छु। निलम राई।
ल
निलम प्लस अनिल दुईजनाको।
ए, निलम र अनिल।
ल, दुईजनाले संयुक्त रूपमा पठाउनु भएको रहेछ, त्यही भएर अलि लामो रहेछ सायरी पनि।
यसमा नि त्यस अगाडिको जस्तै छ है, सुमित्रा राई।
ए ल,
ह्यान्डराइटिङ चाहिँ मलाई बेस्ट लाग्छ।
त्यो पनि नानीको मुखारबिन्दबाट सुनौँ।
यो चाहिँ निकै उ छ जस्तो छ है।
यत्रो मिहिनेत गरेर लेखेको रहेछ है, खामै बनाएको रहेछ त पुरा।
अँ,
आमा कति राम्रो रहेछ भित्र पो, बाहिर खाम बनाएको रहेछ। ए हेर्नु त कति मेहनत, आमा मेहनत त कडा छ। ओ हेर्नु त कस्तो राम्रो बनाएको, यो त उसमा हो भने त कति राम्रो देखिन्थ्यो। लु पुरै चिठीकै टाइपको क्या, बाहिर खामकै टाइप।
ए, सञ्जीव, सञ्जीव, सन्दीप
ल
यो चाहिँ सञ्जीवजीले पठाउनु भएको रहेछ।
कस्तो राम्रो उ गरेर रहेछ ल, खुट्टा गरेर।
अरू त्यस्तै छ, एउटा चाहिँ रहेछ आइएमको यादमा युआरको सम्झना, ह्याप्पी रफ जिन्दगी, यही छ 2075 सालको शुभकामना। पठाउने सञ्जीव राई, पाउने मारल राई। अरू केही छैन, यही त्यही हो।
ल सबै सक्यो होइन त? ल टन्नै रहेछ त। ल यति धेरै साथीहरूको मायाले यति धेरै चाहिँ यो चाहिँ उहाँले पुरा क्लियर ब्यागमा बोकेर काठमाडौँ ल्याउनु भएको। अब यहाँ पनि उहाँले फाल्ने चेष्टा गर्नु भएको छैन, अझै पनि बरु अर्को क्लियर ब्यागमा राख्छु भनेर भनिरहनु भएको छ। साथीहरूको माया भनेको यस्तो हुन्छ हेर्नु साथीहरू होइन। अनि हाम्रो नानीले पनि यहाँ पढ्नुभयो।
फ्रेममा ठोकेर राख्ने हो कि क्या हो यो?
मान्छेको सर्टिफिकेटको बिचबाट आज ट्याक्कै यिनीहरू हेर्न पाइयो, देख्न पाइयो।
सर्टिफिकेट।
उहाँले अझै पनि यो फाल्नुहुन्न, साथीहरूको माया स्वरूप यो सजाएर राख्नुहुनेछ। ल thank you so much everyone.
ल मामाको Thank you, welcome, you most welcome.
Thank you भाउजू।
नानीलाई पनि धन्यवाद शुभकामना पढ्नुभएकोमा।
कहाँबाट चाहिँ?
साथीहरू तपाईँहरूलाई पनि यस्तो खालको शुभकामनाहरू कतिको आउँथ्यो कमेन्ट गर्नुहोला होइन। ल साथीहरू, मारला बहिनीको शुभकामना कार्डमा भएको लेखिएको सबै कुराहरू चाहिँ हामीले पढिसक्यौँ। नानीले पढ्नुभयो धेरै जसो, मैले कमेन्ट मात्रै पढेँ। उहाँको चाहिँ अब साहित्यमा अलिकति राम्रो भएकोले गर्दा मैले उहाँलाई पढ्न आग्रह गरेँ, पढ्न वाचन गर्न आग्रह गरेँ। अनि उहाँले हुन्छ भन्नुभयो, वाचन गर्नुभयो। अनि प्रायः जसो त्यहाँ लेखिएको कविताहरू चाहिँ कविता, भावना होइन, गजल, मुक्तकहरू हुन्छ नि, उहाँले मिठो शैलीमा वाचन गर्नुभयो। र तपाईँहरूलाई पनि स्कुल लेभलमा पढ्दाखेरि यस्तो खालको शुभकामनाहरू कतिको आउँथ्यो। हाम्रो पालामा चाहिँ पोस्ट कार्डमा पछाडिपट्टि नाम लेखेर राम्रो राम्रो फोटोहरू, हिरो हिरोइनको फोटो होइन, त्यसपछि चाहिँ अगाडि त्यो फिल्मको नामसहितको होइन, त्यो टाइपको चाहिँ आउँथ्यो। त्यस्तो हुन्थ्यो हाम्रोमा पालामा चाहिँ होइन। अनि तिनीहरू मैले पनि केही समयसम्म त सजाएर राखेको थिएँ। अब पछि त कोठा सजाउने क्रममा प्रयोग भयो, कति साथीहरूले दिनुभएको होइन, फुलहरू पनि दिनुभएको थियो कतिले, त्यस्ताहरू थिए। अनि डाकमान्छेको कस्तो थियो त्यो बेला भनिदिनु त थोरै।
हाम्रो पालामा झन् खतरा थियो। के थियो भने टक्क चाहिँ यो शुभकामना दिने त सामान्य जस्तो थियो। अझ हाम्रो पालामा त त्यो नोट बनाउने, त्यसपछि त्यसमा चाहिँ आफ्नो कविता पोस्टकार्ड हालेर दिने, विभिन्न कविता लेख्ने, भावना लेख्ने होइन। अनि चाहिँ त्यो पुरै डायरीमा अटो भर्ने, के अटो कि के भन्छ
अटो सिस्टम त छँदै थियो नि।
त्यो थियो। अनि शुभकामना पनि थियो पछि।
मलाई चाहिँ के लाग्छ भने साथीहरू, अब हाम्रो पालामा पनि थियो, तर अलिकति अब अटो भर्ने सिस्टम त थियो नै, पछिसम्म पनि थियो होला, बहिनीहरूको पालामा पनि थियो होला अटो भर्ने सिस्टम चाहिँ होइन। तर यस्तो मेहनत गरेर हातले लेखेर दिने चलन थिएन। यस्तो मेहनती बहिनीहरू चाहिँ पछाडि भाइ बहिनीहरू चाहिँ देखियो जस्तो लाग्यो मलाई चाहिँ। खासमा चाहिँ पोस्ट कार्ड किन्ने अब
हाम्रो पालामा पोस्ट कार्ड नै पाइँदैन थियो बजारतिर,
ए त्यो भएर चाहिँ रहेछ उसो त।
नत्र त हामीले किन्थ्यौँ होला।